आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँले हामीलाई साँच्चै नयाँ जीवन, नयाँ उद्देश्य, नयाँ पहिचान दिनुभएको छ तपाईँको मृत्यु अनि पुनरुत्थानद्वारा। धन्यवाद। र तपाईँको पुनरुत्थानलाई, तपाईँले हाम्रो पापको निम्ति दिनुभएको बलिलाई अनि हाम्रो निम्ति बौरी उठ्नुभएको पुनरुत्थानलाई, बौरी उठालाई हामी याद गर्न आएका छौँ। तपाईँको यो सत्यता र यो सही शिक्षाले तपाईँ प्रभुको इच्छा चाहनाहरू हाम्रो जीवनमा पुरा भएका होस्। हामी निराश छौँ होला, हाम्रो जीवनमा कहीँ कतै गाह्रो अप्ठ्यारो चाहे सफल हुँदा होस् या दुःख हुँदा होस्, तपाईँको यो सत्यताले हामीलाई सधैँ नम्र अनि बलियो बनाउँदछ र पवित्र आत्मा परमेश्वर हामीलाई मद्दत गर्नुहोस् यो समय येशू तपाईँको नाउँमा, आमेन। मलाई लाग्छ यहाँनिर हाम्रो आमाहरूको उमेर होइन, हाम्रो बहिनीहरूको उमेरलाई चाहिँ थाहा हुन्छ पक्कै पनि यो, किनभने अमेरिकामा वेडिङ भइसकेपछि, सेरेमनी भइसकेपछि रिङ दिन्छ नि होइन श्रीमानले, अन्त त्यो रिङको पनि डिमान्ड हुँदो रहेछ क्या आजभोलि त। अन्त छक्क परेको त्यो चाहिँ फर्स्टमा म त्यहाँ चाहिँ छक्कै परेको क्या, जस्तो त्यो श्रीमानले त्यस्तो लाउनु पर्ने हो नि त होइन। बहिनीहरूले डिमान्ड गरेको होला, मन नदिएको है, फेरि अब गर्दिनँ भन्नु मिल्दैन नि, बिहा भइसक्यो। तर त्यो रिङ हुन्छ नि जुन, त्यो रिङको चाहिँ अब मेरो त 75 रुपियाँको छ, लुकाउने खालको छ नि, तर यही पनि लाएर सिक्किममा गएको वाइट गोल्ड भने क्या, सिल्भरलाई पनि, अनि thank you भने, एक्सप्लेन गरिनँ। एकजना वक्ता आउनुभएको थियो यहाँ, उहाँले भन्नुहुन्थ्यो एकदमै महँगी डायमन्ड रिङ चाहिँ यति सुन्दर हुन्छ अरे होइन, त्यसमा सिधा लाइट लगायो, अँध्यारो कोठामा लाइट सानोभन्दा पनि सानो लाइट पऱ्यो भने त्यसको त्यो साइड फेसेट्सबाट निस्केको लाइटले त्यो रुमै उज्यालो बनाउँछ अरे क्या। सानोभन्दा सानो लाइट पऱ्यो भने पनि त्यस्तो राम्रो चम्किन्छ अरे क्या त्यो महँगी अति नै राम्रो हिरा चाहिँ। अनि उहाँले भन्नुहुन्थ्यो यति सुन्दर देख्छ अरे त्यो होइन, तर त्यो किन्ने ठाउँमा बेच्ने मान्छेले त्यो थपक्कै निकालेर त्यो हिरालाई चाहिँ रिङबाट टक्कै निकालेर त्यो रिङ मात्रै दियो भने यति कुरूप देख्छ अरे त्यो रिङ होइन, यति कुरूप देख्छ त्यो, इभन वाइट गोल्ड यति महँगोहरू पनि त्यति नै कुरूप देख्छ अरे क्या, राम्रो देख्दैन अरे, अति त्यसको सुन्दरतै हराइजान्छ अरे, त्यो व्यर्थको हुन्छ त्यो रिङ। त्यस्तै नै विश्वासीको जीवनमा हामीले हाम्रो मानिसहरूको लागि ख्रीष्ट येशू आएर मर्नुभयो, पापको मोल तिर्नुभयो, अनि उहाँ 3 दिन पछाडि बौरी नउठ्नु भएको भए चाहिँ त्यो अति कुरूप देखिन्थ्यो। त्यसमा जुन एउटा सुन्दरता हुनुपर्ने हो, जुन आशिषको कुराहरू हुनुपर्ने हो, त्यो प्याटर्नै हुँदैन थियो। त्यही भएर पावलले के भनेको छ कोरिन्थी 15 भने, म पढ्छु सुन्नुहोस्। आज हामी ख्रीष्ट मर्नुभएको र बौरी उठाएको कुरालाई याद गर्न आएका छौँ। 15:12-19 यसरी भन्दछ कोरिन्थीको मण्डलीलाई, है पढ्छु 15 अध्यायको 12 पद। अब उहाँ मरेकोहरूबाट बौराइनु भयो भने ख्रीष्टको प्रचार गरिन्छ भने मरेकाहरूको बौराइ उठाइ हुँदैन भने तिमीहरूमध्ये कतिले कसरी भन्छन् त? तर यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रीष्ट पनि बौराइनु भएन, अनि ख्रीष्ट बौराइनु भएन भने हाम्रो प्रचार व्यर्थ हो र तिमीहरूको विश्वास पनि व्यर्थै हो। अनि हामी पनि परमेश्वरको झुटा साक्षी ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई बौरी उठाइनु भयो भने हामीले परमेश्वरको विषयमा गवाई दियौँ। साँच्चै मरेकाहरू बौरिँदैन भने त उहाँलाई पनि परमेश्वरले बौराएर उठाउनु भएन, किनभने मरेकाहरू बौराइँदैनन् भने त ख्रीष्ट पनि बौराइनु भएन। अनि यदि ख्रीष्ट बौराइनु भएन भने तिमीहरूको विश्वास के अरे व्यर्थै हो, कुरूप देखिन्छ त्यो विश्वास, त्यसको कुनै महत्त्वै हुँदैन, त्यसको कुनै उद्देश्यै हुँदैन, त्यो अर्थहीन हुन्छ, त्यसको कुनै सुन्दरतै हुँदैन त्यो विश्वासमा, त्यसको कुनै औचित्यै हुँदैन। तिमीहरूको आफै पनि तिमी किन भन्दाखेरि चाहिँ तिमीहरू अझै पनि आफ्नो पापहरूमै छौ यदि उहाँ बौरी उठ्नु भएन भने। जब ख्रीष्टमा सुतेकाहरू पनि नष्ट भए, विश्वासको कुरा नगरौँ भनेको पावलले, यदि उहाँ बौराइनु भएन भने। यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ, व्यर्थ हुन्छ भनेको ख्रीष्ट नबौराइनु भएको भए। हाम्रो विश्वासको जुन अहिले सुन्दरता छ, जुन एउटा आशिष बोकेको छ हाम्रो विश्वासले, त्यो पटक्कै हुँदैन थियो। अति नै व्यर्थको, मूल्यहीन, सुन्दरताहीन हुन्थ्यो यो कुरो। हामी पापैमा हुन्थ्यौँ भनेर भर्स 17 भनेको छ त्यहाँनिर। 18 पदमा पढ्नुभयो त्यहीँनिर भने 17ले भन्छ हामी पापैमा हुन्थ्यौँ यदि ख्रीष्टको पुनरुत्थान नभएको भए। 17ले त्यो भन्छ। 18ले के भन्छ? हामी मृत्युमै हुन्थ्यौँ अरे। 19 पदले भन्छ हामी सबैभन्दा दुखी हुन्थ्यौँ अरे। भनेपछि हेर्नुहोस् त, ख्रीष्ट बौरी नउठ्नु भएको भए चाहिँ हाम्रो विश्वास, हाम्रो जीवन कति कुरूप हुन्थेछ, कति व्यर्थको हुन्थेछ। तर 20 पदले के भन्छ भन्दाखेरि त्यही 15 को 20 पदले, तर अब ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएको छ र सुती जानेहरूमध्ये पहिलो फल हुनुभएको छ। आमेन। तर उहाँ सुतेको सुतेकै मरेको मरेकै हुनु भएन। उहाँले मृत्युलाई जितेर 3 दिन पछाडि उहाँ बौरी उठ्नुभयो। त्यो भएर अति सुन्दर छ यो कुरो, आशिषमय कुरो छ। त्यही कारणले आजको यो पुनरुत्थानको दिनलाई याद गर्ने साँझमा चाहिँ म तपाईँहरूलाई ख्रीष्टको मृत्यु र बौरी उठाइले ल्याएको सुन्दरता र आशिषको कुरा गर्छु, ब्युटी एन्ड the blessings. ल, हामी यो कुरोलाई हेरौँ। आज चाहिँ हामी के हेर्छौँ अरे? ख्रीष्ट येशूको मृत्यु र पुनरुत्थानको सुन्दरता र त्यसले ल्याएको आशिषहरू हेर्छौँ है। अनि यो कुरोलाई बुझ्नुभयो भने यति चाहिँ म निश्चित भन्न सक्छु कि हामी जस्तै परिस्थितिमा पनि आशाहीन हुँदैनौँ, बलियो हुन्छौँ, तन्दुरुस्त हुन्छौँ। किनभने त्यो पावलको जीवन हामीले देखेका छौँ। पावल सम्पन्न हुँदा पनि खुसी भए, गरिबीमा पनि खुसी नै, आनन्दसँग जिउन सक्यो, बलियोसँग जिउन सक्यो, जस्तै परिस्थितिमा, किनकि उसले ख्रीष्टको मृत्यु र बौरी उठाएको सुन्दरता र आशिषलाई बुझेको थियो। अनि हरेक विश्वासीले साँच्चै भन्ने हो भने यदि ख्रीष्टको मृत्यु र बौरी उठाइलाई बुझेको छैन भने त्यो मान्छे विश्वासी पनि होइन। किनभने उसले केमा विश्वास गर्यो? येशूको मृत्यु उसले बुझेको छैन, येशूको पुनरुत्थानको विषयमा उसलाई थाहा छैन भने उसले केमा विश्वास गर्यो? सायद चर्चमा गर्यो होला, पास्टरमा गर्यो होला, बाइबलमा गर्यो होला। हुन्छ नि, उहिले कुनै कुनै धर्मको पुस्तक सिरानीमा राखे जस्तो। त्यो त जस्ट कागज मात्रै हो, यहाँभित्रको सत्यता जसको विषयमा बताइएको छ उहाँमा विश्वास गर्ने। त्यही भएर पुनरुत्थानको समयमा आजको 2025 सालको समयमा तपाईँहरूलाई के बताउँछु भने ख्रीष्टको मृत्यु र पुनरुत्थानले ल्याएको सुन्दरता र आशिषको विषयमा सुनौँ। Beauty and the blessings of Christ death and resurrection हेरौँ है त। यसको लागि हामी कहाँ जान्छौँ? केही पदहरूमा कुद्छौँ आज चाहिँ। आज कुदौँ ल, पुनरुत्थान भएको छ अघि भाइले भने जस्तो कुदौँ यताउता। कलसी 2 जाउँ। हामी के हेर्छौँ पहिला भन्दाखेरि ख्रीष्टको मृत्युको सुन्दरता र त्यसले ल्याएको आशिषलाई हेरौँ। 2:12 क खण्ड अनि 14 पद पढ्छु। यो पढ्नुभन्दा अगाडि कलसीको मण्डली चाहिँ कस्तो भइसकेको थियो भने स्वर्गदूतहरू पूजा गर्ने, स्वर्गदूतहरू खोज्ने, एकदमै स्वर्गदूतको दर्शन चाहने, अति नै दुःखद शिक्षातिर गइसकेका थिए परमेश्वरलाई भुलेर। अनि उनीहरूमा धेरै विश्वासप्रति उनीहरूको झुटो शिक्षाहरूले भरिसकेका थियो। अनि यो समयमा ख्रीष्ट नै सबैभन्दा महान हुनुहुन्छ, ख्रीष्टमा नै हामी पूर्ण छौँ भन्ने कुराहरू बाँड्दै जाँदाखेरि पावलले के भन्छ भने कलसी 2:12 भन्छ, यसरी भन्छ, बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ भनेर भन्छ उसले। एउटा चित्र जस्तो हामी पानीमा जब गाडिन्छौँ त्यसको मुख्य अर्थ चाहिँ, सही सन्देश चाहिँ हामी उहाँसँगै गाडियौँ भनेर भन्दछ। अब पहिलो सुन्दरता र आशिष ख्रीष्टको मृत्यु र पुनरुत्थानले ल्याएको चाहिँ के हो त? पहिलो सुन्दरता र आशिष भन्दा चाहिँ म र मेरो पाप ख्रीष्टसँगै क्रुसमा मारियो र गाडियो। म र मेरो पाप ख्रीष्टसँगै क्रुसमा मारिनु र गाडिनु नै ख्रीष्टको मृत्यु र पुनरुत्थानले ल्याएको सबैभन्दा सुन्दर र आशिषको कुरा हो। इन्ट्रेस्टिङ कुरा होइन? हामी जिउँदो छौँ त अहिले, कसरी म गाडिएँ उहाँसँग, कसरी म उहाँसँग मरेँ भन्ने लाग्छ नि हामीलाई। राम्रो ध्यान दिएर सुन्नुहोस् के भन्छ पावलले यहाँ भन्दाखेरि 2:12, बप्तिस्मामा तिमीहरू उहाँसितै गाडियौ। जब हामी विश्वास गर्छौँ ख्रीष्टमा, जब उहाँमा हामी डुब्छौँ, त्यो चाहिँ उहाँसँगै हामी गाडिएको कुरा हो भन्दछ। अब तल गएर 14मा हेर्नुहोस्, 14 पदमा, 2:14 हाम्रो नाममा, अनि त्यो गाडिएपछि के भयो त? ख्रीष्टसँगै मर्यौँ भनेको, ख्रीष्टसँगै मरेको कुरालाई हेर्नुहोस् 14 पदमा, र हाम्रो नाममा लेखिएको, हाम्रो नाम भनेको के हो? तपाईँको नाम के हो? मेरो नाम विमल, मेरो ज्वाइँको नाम धीरेन पर्वत। यसरी सोच्नुहोस् वचनलाई। तपाईँको नाम पछाडि तपाईँले गरेका पापहरू छ।
कहिले यसरी सोच्नु भएको छ? आज सोच्नुहोस् ल, आफ्नो नामलाई सोच्नुहोस् एकछिन। तपाईँको नामलाई अहिलेको कल्चरमा त नाम पनि अलिकति प्रोनाउन्सिएसन रङ गरिदियो भने रिसाउँछ पो त। You don't know how to pronounce this मन थाल्छ होइन। एक दिन केही तपाईँलाई मनपर्ने नाम, हाम्रो नानी अहिले त जमानामा कस्तो आयो, सोचेर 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 नाम राख्छ। राति 12 बजेको हुन्थ्यो, विमल के हो यो नाम मनपर्छ भन्थ्यो बुढीले, छोरी जन्मिन आँटेको थियो क्या। अमन अमन नाम सोधेर नि लिस्ट यति, त्यस्तो हुँदो रहेछ क्या यहाँको कल्चर चाहिँ नाम। अनि मन पर्दैन, अनि मन पर्दैन, फेरि मलाई फ्याट्टै नमनपर्ने नाम ल्याउने के, कस्तो परिकारको ल्याउने ल्याउने। अनि त्यो आफ्नो छोरी बाजु जुनै पनि राम्रो नाम लाग्ने रहेछ क्या, जेही राखे पनि पछाडि त्यही नाम राम्रो हुँदो रहेछ होइन। आफ्नो नाउँलाई राखेर विचार गर्नुहोस् तपाईँ। तपाईँको नाउँ जति नै सुन्दर जेही भए पनि, जस्तै अर्थपूर्ण बोक्यो भने, मेरो नाम के हो? विमल। विमलको अर्थ के हो? निर्मल, सफा, चोखो। त्यो त छैन होला होइन, हुँदैन नि त्यो त, कहीँ न कहीँ त भेटै छैन त्यो त होइन। ख्रिस्टको कारणले मात्रै पवित्रतामा आउने हो। अब मेरो ड्याडको नाम शान्तिमान हो, जहिले शान्ति हुन्छ त बाबालाई हुँदैन नि, कसैलाई हुँदैन होइन। जस्ट मैले आफ्नै ड्याडको नाम दिएर तपाईँहरूलाई उयो गरेको होइन, आफ्नो नाउँ अनुसारको सबै कुरो हुँदैन नि। ठ्याक्कै त्यही हो। तपाईँको नाउँलाई लेख्नुहोस् अनि विचार गर्नुहोस्, तपाईँको नाउँ मुनि के के छ। एक दिन यस्तो दिन हुनेछ प्रिय, तपाईँको नाउँसँग गाँसिएको तपाईँको पापहरू गनिन्छ, तपाईँको दोषहरू देखिन्छ, तपाईँको परमेश्वर विपरीत गरेका कुराहरू पुरै देखिन्छ। अनि यो अति नै ध्यान दिनुपर्ने कुरा हो। तर खुसीको कुरा के छ त? आशिषको कुरा, ख्रीष्टको मृत्यु र पुनरुत्थानले लेखेको चाहिँ 14 पदमा हेर्नुहोस्, हाम्रो नाउँमा लेखिएको धर्मविधिको लेख परमेश्वरको नियम अनुसार हाम्रो विरोधमा जति पनि कुराहरू लेखेको छ, जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो। त्यसलाई क्रुसमा किल्ला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो। आमेन। यस्तो सम्झिनुहोस्, कल्पना गर्नुपर्छ है कथाहरू कोही बेला, अनि मात्रै त्यसको मिठास, सुन्दरता, सत्यता हाम्रो जीवनसँग गाँसिएर आउँछ। कतिवटा कुराहरू सुन्नु पर्यो, महसुस गर्नु पर्यो, याद गर्नु पर्यो, आफ्नो जीवनसँग दाँच्नु पर्यो के। यो कुरालाई यो 14 पदलाई राम्रो याद गर्नुहोस्। तपाईँको नाउँमा विमल, तैँले यति वर्षको हुँदा जुन ढाँटेको थिइस्, जुन छक्काएको थिइस्, जुन लुटेको थिइस्, अथवा परमेश्वरको विषयमा बोल्दा जुन प्रकारले तैँले भित्री भित्री हाँसेर खिल्ली गरेको थिइस्, त्यो नाउँको तेरो नाउँमुनि जुन त्यो दोष छ नि, त्यो दोष चाहिँ 2000 वर्ष अगाडि क्रुसमा त्यो मार्तोलले, त्यो ह्यामरले येशू प्रभुको हातमा टाममै ठोक्दाखेरि त्यो दोषहरू त्यहाँ ठोकियो भनेको। त्यसरी कल्पना गर्नुहोस्। राम्रो सुन्नुहोस् 14 पदले, तपाईँको नाउँमा लेखिएको त्यो तपाईँको विरोधमा लेखेका ती पापहरू उहाँको रगत बग्दै गयो, मेटिँदै गए। त्यो क्रुसमा किल्ला ठोकेर उहाँले त्यसलाई त्यहाँ देखाउनु पनि भएन क्या, वास्तवमा भन्यो भने हटाइदिनु भयो भनेर भनेको छ। एकजना E.W. Tozer भन्ने मान्छे, बाइबल विद्वानले लेखेको लेख, अब मेरो शब्दमा भन्दा मलाई साह्रै मिठो लागेको। उसको किताबमा के लेखेको थियो भने, यदि ख्रीष्टले त्यो क्रुसबाट झरी आउन चाहनुभएको भए उहाँ आउनुहुन्थ्यो, तर उहाँलाई केले रोक्यो भनेर क्वेसन गरेको थियो उहाँले। अनि उहाँले एन्सर पनि लेख्नु भएको थियो, केवल उहाँको प्रेमले गर्दा रोकेको। किन? कस्तो प्रेम? यो मेटाउनु पर्नेछ, यो दोषलाई हटाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि म र मेरो पाप ख्रीष्टसँगै क्रुसमा मारियो र गाडियो। म र मेरो पाप ख्रीष्टसँगै त्यो क्रुसमा गाडिनु, क्रुसमा मृत्यु भएर गाडिनु, मारिनु, मेटाइनु, हटाइनु, ख्रीष्टको मृत्यु र पुनरुत्थानले ल्याएको सबैभन्दा सुन्दर आशिष हो प्रिय। तपाईँको सुन्दरभन्दा सुन्दर काम पनि बाइबल स्टडीमा पढ्नुभयो नि यशैयामा, तपाईँले गरेका असल काम पनि झुत्रे एउटा काम नलाग्ने कपडा जस्तो देखिन्छ, मैला कपडा जस्तो देखिन्छ बाइबलले भन्छ, होइन? हामीले पढेका छौँ त्यही जस्तै। अब याद गर्नुहोस्, तपाईँले गरेका कामहरूले, तपाईँले गरेका सुन्दर सुन्दर कुराहरूले परिवारमा आनन्द ल्याउन सक्छ, श्रीमतीलाई खुसी ल्याउन सक्छ, मित्रता बढाउन सक्छ, सबै परिवर्तन केही ल्याउन सक्छ केही सीमासम्म, तर पापलाई भने कदापि मेटाउन सक्दैन, त्यो हटाउनै सक्दैन। किनकि पाप बिनाको थुमा क्रुसमा मारिनुपर्छ, गाडिनुपर्छ। अनि उहाँको मृत्यु र बौरी उठाइको सुन्दरता र आशिष यो हो कि आज 14 पदले भन्छ, के अरे 12 पदले, बप्तिस्मामा तिमीहरू उहाँसितै गाडियौ, उहाँसितै मर्यौ, उहाँसितै गाडियौ, उहाँसँगै क्रुसमा टाँगियौ। बाइबलले यति साह्रो भन्छ कि हाम्रो पुरानो शरीर ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ। यसको मतलब यो हो, अब कन्क्लुजनमा जाउँ, येशू प्रभुमा हामीले विश्वास गरेको छौँ भने उहाँ नै मेरो मुक्तिदाता र उद्धारक, मेरो निम्ति मर्ने भनेर र मेरो निम्ति बौरी उठ्ने उहाँ नै हो भनेर हामीले विश्वास गरेका छौँ भने उहाँ क्रुसमा मर्नु नै म मर्नु हो भनेको बाइबलले। सिम्पल भाषाले भन्दा उहाँ क्रुसमा मर्नु नै म मर्नु हो, उहाँ गाडिनु नै म गाडिनु हो भनेको। मेरो पहिचान, मेरो नाउँ, मेरो परिचयसँग गाँसिएका सबै कुराहरू त्यो क्रुसमा मारियो र गाडियो। कति सुन्दर कुरा हो त्यो, ख्रीष्टको कारणले त्यो भयो प्रिय। त्यही कारणले गर्दा हाम्रो विरोधमा भएका सबै कुराहरू मेटिए, सबै कुराहरू हटे। रोमन्स 6मा जानुहोस्, रोमी 6मा, कलसीमा हामी आइबस्छौँ, रोमी 6मा पनि जाउँ, हेरौँ रोमी 6मा 6:3-4 यस्तो भन्छ, 6:3-4 है, यस्तो लेखिएको छ, वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा ल्यायौँ, पानीमा डुबेको कुरा गरेको होइन है, ख्रीष्टलाई स्वीकार्यौँ, उहाँमा गाडियौँ, उहाँमा डुब्यौँ, उहाँमा आयौँ भन्ने कुरा हो। हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन अनि पावलले भन्दैछ। बिर्सिसक्यो थियो कतिले। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ भनेर भन्छ रोमी 3:4 क खण्डले। त्यही रोमी 6को, अब त्यो रोमी 6:6 र 7लाई हेर्नुहोस् त, अलिकति मुनि गएर रोमी 6:6 पद र 7 पदलाई, पापको शरीर बेकाम होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। त्यो सत्यतालाई राम्रो विचार गर्नुहोस्। तपाईँ विश्वासमा हामी आइसकेपछि हाम्रो जीवन नयाँ हुन्छ, पुरानो जीवनलाई पुरानो मान्छे भनिन्छ। त्यो पुरानो मान्छे चाहिँ येशू क्रुसमा टाँगियो भन्दा उहाँसँगै टाँगिएको कुरा हो प्रिय। उहाँसँगै टाँगियो, उहाँसँगै मर्यो भनेको, किनकि त्यो पापले गर्दा मर्नुपर्ने मृत्यु मर्यो भनेको पायो उसले। 7 पद हेर्नुहोस्, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। बुझ्नुभयो होला, यता एक्सप्लेन गर्नु पर्दैन। जो मरेको छ त्यसले के गर्यो अरे? पापबाट छुटकारा पायो। तपाईँ मर्नु भएको छैन भने you still in sin भनेको, तपाईँ पापमै हुनुहुन्छ भनेको। तपाईँले ख्रीष्टमा विश्वास गर्नु भएन भने तपाईँको पाप टाँगिएको छैन, तपाईँको पुरानो शरीर मरेको छैन। कस्तो अचम्मको कुरा होला यो। ख्रीष्ट क्रुसमा मर्दा, उहाँ गाडिँदाखेरि, त्यो कुरोमा विश्वास गर्दाखेरि मेरो सबै कुरा गाडिनु, मेरो सबै कुरा मर्नु, अचम्मको कुरा हो यो। यो परमेश्वरले मात्रै गर्न सक्ने कुरा हो। यसको अर्थ यही हो, जो उहाँले गर्नुभयो त्यो सबै मेरो भयो भनेको। त्यसै कारणले गर्दाखेरि इस्टरको समयमा उहाँको मृत्यु र बौरी उठाइले दिएको सुन्दरता र आशिष यो हो कि हिजो म मर्दा चाहिँ अनन्त अनन्तलाई मर्थेँ भने आज विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ म जिउँदो हुँदा नै मेरो पापको विरोधमा लेखिएको, मेरो नाउँको विरोधमा लेखिएको कुराहरू मारिए, गाडिए, हटाइए, मेटाइए। निश्चित र खुसीसँग हामी जिउन सक्छौँ, केवल ख्रीष्टको कारणले, केवल उहाँको रगतको कारणले हो यो। तपाईँ र ममा भएको कुनै योग्यता सुन्दरताको कारणले होइन। त्यसै कारणले भनेको कि उहाँको मृत्युले ल्याएको आशिष हो यो हाम्रो निम्ति, अति सुन्दर आशिष हो प्रिय। अब अर्को सुन्दरता र आशिषलाई हेरौँ। म र मेरो पाप क्रुसमा उहाँसँगै मारियौँ, गाडियौँ, त्यो एउटा सुन्दरता र आशिष भयो भने अर्को चाहिँ मलाई ख्रीष्टसँगै बिउताइयो। म ख्रीष्टसँगै बिउताइनु चाहिँ उहाँको मृत्यु र पुनरुत्थानले ल्याएको अर्को सुन्दरता र आशिष हो हाम्रो जीवनमा। त्यो चाहिँ दोस्रो चाहिँ के अरे, मलाई ख्रीष्टसँगै बिउताइयो, म ख्रीष्टसँगै बिउतिएको छु भन्ने कुराहरू। कलसी 2:12 जानुहोस् मसँग। कलसी 2:12 अघिकै म भन्दैछु, कलसी 2मा। कहिल्यै कलसीको पत्र पढ्नु भएको छैन भने पढ्नुहोस्, अति नै आशिषमय छ। कलसी 2:12 यस्तो भन्छ, मलाई ख्रीष्टसँगै बिउताइयो भन्ने कुराहरू। 2:12 हेर्नुहोस्, बप्तिस्मामा तिमीहरू उहाँसितै गाडियौ, जसमा उहाँलाई मरेकोहरूबाट बिउताउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसितै बिउताइयौ। अनौठो भाषा हो यो। कलसीको मण्डली जिउँदैछ, सुनिराखेको छ, उनीहरूलाई भन्दैछ तिमीहरूले विश्वास गरेको कारण तिमीहरूको विश्वास मार्फत चाहिँ के भयो भन्दाखेरि पहिलो ख्रीष्टको मृत्यु र पुनरुत्थानले ल्याएको सुन्दरता चाहिँ तिमीहरूको पुरानो शरीर मर्यो अनि उहाँ मरेको मरेको हुनु भएन, किनभने ख्रीष्ट पनि मरेको मरेको हुनु भएन र व्यर्थको कुरा भएन, अति नै सुन्दर कुरा भयो, जसको बावजुद तिमीहरू उहाँसँगै मरेको कारणले गर्दाखेरि उहाँलाई नै बौरी उठाउने परमेश्वरको आत्माले त्यो कार्य, त्यो शक्तिले तिमीहरूलाई पनि उहाँसितै बिउताइयो भनेर भनेको छ। बिउताइयो मात्रै, म बौरी उठेको छु भन्दा मात्रै त्यसको त्यति महानता देखिँदैन, उहाँसँगै भनेर भनेको छ। Is that amazing? ख्रीष्टसँगै। अब एकछिन दिमाग लाएर सोच्नुहोस्, मैले विश्वास गरेको त 15 वर्ष, कति वर्ष भयो आमा? 15, 16 कति वर्ष भयो होला होइन? तर ख्रीष्ट त 2000 वर्ष अगाडि मर्नु भएको नि त, हो कि होइन? तर ख्रीष्टको सोच र योजनामा त्यसरी म बिउताइएको, म बिउताइएको छु उहाँसँग, एक्लै छुइनँ कि भनेको। ख्रीष्टमा बिउताइएका हौँ हामी। त्यही भएर जिउँदो मानिस भनेर भन्छ ख्रीष्टमा आउनु, जीवित हुनु भनेर भन्दछ। मलाई ख्रीष्टसँग बिउताइएको छ। कति कति आशिषमय कुरा हो। कलसी 2:12 त्यो भन्छ। 13 पद हेर्नुहोस् त। अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको खतना नभएको अवस्थामा मरेको हुँदा तिमीहरूको सबै अपराधहरू क्षमा गरेर उहाँले तिमीहरूलाई उहाँसित फेरि त्यहाँ पनि जीवित पार्नुभएको छ, ख्रीष्टसँगै जीवित पार्नुभएको छ। त्यो विश्वासद्वारा चाहिँ त्यो सम्बन्ध, त्यो मित्रता आउँछ क्या। ख्रीष्टसँगै मर्ने, ख्रीष्टसँगै बौरी उठ्ने, ख्रीष्टसँगै हिँड्ने, ख्रीष्टसँगै जिउने हो जीवन। त्यो हो। त्यति घनिष्ठता आज परमेश्वरसँग हाम्रो घनिष्ठ मित्रता गाँसिन्छ। कति सुन्दर कुरा हो यो विश्वासीको निम्ति। ख्रीष्ट मर्नु र उहाँ बौरी उठ्नु कति आशिषमय कुरा रहेछ, याद गर्नुहोस् प्रिय। पहिलो कोरिन्थी 15:21 र 23 हेरौँ एकछिन। उहाँसँगै बौरी उठेको कुरालाई हेर्दा बुझौँ, किनभने पुनरुत्थानको दिनको वचन हामीले याद गऱ्यौँ भने हामी धेरै आशिषित हुन्छौँ। हाम्रो जीवनमा यसले ठुलो बल के अरे हाम्रो डर भयहरू हटाएर लान्छ, बलियो बनाउँछ। पहिलो कोरिन्थी 15 पद पढ्छु, सुन्नुहोस्, 21 देखि 23 सम्म। कोरिन्थीको मण्डलीहरू कति बिग्रिएका थिए, कति कमजोरी थिए, कति डरलाग्दो पापहरूमा थिए। उनीहरूले पुनरुत्थानकै कुरा बुझेको थिएन, ख्रीष्टसँग मरेको कुरै बुझेको थिएन, ख्रीष्टसँग बौरी उठेको कुराहरू स्पष्ट थिएन उनीहरूलाई। त्यो भएपछि आत्मिक जीवन यस्तै हुन्छ प्रिय। त्यही भएर बुझ्नु जरुरत हुन्छ। हेर्नुहोस्, पहिलो कोरिन्थी 15:21 के भन्छ, किनकि मानिसद्वारा मृत्यु आएको हुनाले, यानि कि आदमद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो। किनकि जसरी आदममा सबै मर्छन्, उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। ख्रीष्टमा विश्वास गरिएन भने आदम जस्तै मरिन्छ, आदमसँगै मरिन्छ। आदम जस्तै भन्नाले आदमसँगै मरिन्छ, त्यही पापको कारण मरिन्छ। तर ख्रीष्टमा आयौँ भने ख्रीष्टमा मर्छौँ पनि, ख्रीष्टमा हामी बौरी पनि उठ्छौँ, किनभने उहाँ बौरी उठ्नु भएको छ। पुनरुत्थानको सुन्दरता हो यो। भनेपछि तपाईँले साँच्चै ख्रीष्टमा विश्वास गर्नुभएको छ भने म स्वर्ग जान्छु कि जाँदिनँ होला भनेर डाउट नगर्नुहोस्, शङ्का गरिरहनै पर्दैन। यदि साँच्चै तपाईँले विश्वास गर्नुभएको छ भने। म के अरे let me ask Rahel र सोनालाई अगाडि बोलाउँछु। यिनीहरूलाई म के सोध्छु भने यदि साँच्चै विश्वास गरेको मान्छेको जीवनमा के हुन्छ? Let me ask them. मैले यिनीहरूलाई भनेको थिएँ, म सोध्नु सक्छु कहिले जहिले पनि। मैले उनीहरूलाई के सिकाएको थिएँ भन्दाखेरि, यदि कुनै मान्छे नयाँ गरी जन्मे, if someone is born again, कुनै नयाँ गरी जन्मेको छ, they come to you, उनीहरू तिमीहरू कहाँ आउँछ अनि उनीहरूले भन्छ म नयाँ गरी जन्मेको, I repented, I turn to Christ भन्यो। They say they are a Christian, उनीहरूले भन्छ उनीहरू क्रिस्चियन हो। तर how do you know if they are telling the truth? उनीहरूले साँचो भनेको भने कसरी जान्ने? How do you know if someone is a truly Christian? उनीहरूको विश्वास कस्तो हुन्छ? What kind of faith do you see in the genuine faith, the true faith? Do you want share something? Just one.
Their faith works.
What kind of faith do they have?
Faith in the Lord.
Yeah, faithful in the Lord. What else?
Their faith in God.
Faith in God. What else? How do you know they are saying the truth if they are Christian?
Their love also labors.
What is it? Say the speaker.
They love each other.
Their love labors. What does it mean their faith works? Yeah.
Their faith works in Christ.
Yeah. You become a slave to what?
Righteousness.
What does that mean?
You serve God.
Good job. Yeah, go ahead. It's easy to teach them. English जान्दछ, जे छ किताबमा सुई सुई पढिदिने हो, बुझिहाल्छ यिनीहरूले। सिम्पल कुरा हो। विश्वासमा आएको मान्छेको जीवनको कुरा हो यो। उनीहरूको विश्वासले काम गर्छ, उनीहरूको प्रेमले मेहनत गर्छ, त्यस्तो हुन्छ। रेजरेक्टेड जीवनको कुरा गरेको यहाँ, पुनरुत्थानको जीवनको कुरा गरेको यहाँनिर। यो कुरा किन मैले तपाईँलाई बताएको भन्दाखेरि म जुन पद पढ्दैछु ध्यान दिएर सुन्नुहोस्। जेन्युन फेथको कुरा, विश्वास गर्ने मान्छेको कुरा। हिब्रू 2:14-15 हेर्नुहोस्। हिब्रू 2:14 2:14 र 15। यसकारण छोराछोरीहरू मासु र रगतको भागीदार भएको हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई के गर्नु, छुटाउनलाई। ख्रीष्टको मृत्युले के गर्यो त भन्दाखेरि र पुनरुत्थानले के गर्यो त भन्दाखेरि मृत्युको दासत्वलाई हटायो। अनि अघि यहाँ उनीहरूले भनेको सुन्नुभयो नि, धार्मिकताको दास हुन्छ। अनि धार्मिकताको दास भने के भन्दा परमेश्वरको निम्ति काम गर्छ, मृत्युको दासत्वबाट निस्किन्छ, उनीहरू स्वतन्त्र हुन्छ भन्ने कुराहरू। यानि कि ख्रीष्टसँगै हामी बिउतायौँ भन्ने कुरा हो, ख्रीष्टसँगै हामी बिउताइएका छौँ भन्ने कुरा हो। त्यही भएर ख्रीष्टको मृत्यु र पुनरुत्थानले ल्याएको सुन्दर कुरो चाहिँ यो हो। त्यही भएर निश्चित हुनुहोस्, तपाईँले यदि साँचो विश्वास गर्नुभएको छ भने। तर तपाईँको साँचो विश्वास छ कि छैन भने कसरी जान्ने त? अहिले नानीहरूले भने नि तपाईँहरूलाई, तपाईँको विश्वासले चाहिँ काम गर्छ, तपाईँको प्रेमले मेहनत गर्छ, लभ लेबर्स भन्छ। तपाईँको प्रेमले मेहनत गर्छ। तपाईँको प्रेमले मलाई यसले प्रेम गर्छ गर्दैन, यसले फल्ना विश्वासीले राम्रो गर्ने मात्रै गर्छु भन्दैन। That's a dead nature हो त्यो। त्यो मरेको व्यवहार हो, मृत्युको व्यवहार हो त्यो। किनकि ख्रीष्टको पुनरुत्थानलाई हेर्नुहोस् त, उहाँ यो विमलले मलाई यति वर्ष इन्कार गर्छ भन्दा पनि मेरो नाउँसँग गाँसिएर उहाँ बौरी उठ्नु भएको हो कि होइन? त्यो भएको कारणले गर्दाखेरि प्रेमले काम गर्छ, मेहनत गर्छ, विश्वासले काम गर्छ। त्यो हो जीवित जीवन। अनि यहाँनिर पावलले के भन्दैछ भन्दाखेरि त्यो डर, त्यो दासत्वबाट बाँच्छ। अनि कसरी जान्ने कि आज म यति सुन्दर कुरा यो हो भने मेरो जीवनमा मैले साँच्चै विश्वास गरेको छु कि छुइनँ त? यदि ख्रीष्टको मृत्यु र बौरी उठाएको आशिष यति सुन्दर छ, उहाँसँगै गाडिनु, उहाँसँगै मर्नु र उहाँसँगै बौरी उठ्नु यति सुन्दर कुरा छ भने कसरी जान्ने त कि मेरो विश्वास साँचो हो कि होइन? किनकि यो त महत्त्वपूर्ण कुरा रहेको रहेन अब। किनकि तपाईँ मरिरहनु त चाहनुहुन्न पक्कै पनि, तपाईँ बौरी उठ्नै चाहनुहुन्छ भनेपछि त विश्वास मार्फत मात्रै यो बाटो छ। त्यही कारण मैले बहिनीहरूलाई सोधेँ, कसरी जान्ने कि तपाईँको विश्वास चाहिँ साँच्चै आज त्यो मृत्यु र पुनरुत्थानमा विश्वास गर्छ कि गर्दैन? तपाईँको विश्वास चाहिँ मेहनत गर्छ, त्यसले प्रेममा मेहनत गर्छ। कसै देख्दा तपाईँलाई प्रेम गर्नु मन लाग्दैन, रिस उठ्छ भने मलाई बाइबल कलेजमा प्रोफेसरले भन्नुहुन्थ्यो, Bimal, you can pray for them, प्रार्थना गरिदिनु उनीहरूको निम्ति, त्यसले मद्दत गर्छ। त्यो मान्छेको विषयमा प्रार्थना गर्नु थाल्यो भने त्यो मान्छेप्रति प्रेम आदरहरू आउनु थाल्छ। यो फ्याक्ट हो, मैले आफ्नो पर्सनल लाइफमा एक्सपिरियन्स गरेको। यो हुन्छ। मेहनत गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो। मुक्तिको लागि पर्दैन, मुक्ति त उहाँले दिनुभयो, तर मुक्ति पाएका मानिसहरूको जीवनमा हुनुपर्ने कुराहरू हो यो। त्यो प्रेम हुन्छ जो त्यसले मेहनत गर्छ, त्यो विश्वास हो जसले काम गर्छ। साँचो विश्वासमा आएको व्यक्तिको जीवनमा यो हुन्छ। ध्यान दिएर यो कुरोलाई विचार गर्नुहोस् कि तपाईँले साँच्चै ख्रीष्टको यति सुन्दर आशिष उहाँको मृत्यु र पुनरुत्थानबाट आउँछ भने तपाईँले विश्वास गर्नुभएको छ कि छैन? साँच्चै याद गर्नुहोस्। म एक दुईवटा कुरा देखाउँछु अनि हामी प्रार्थना गर्छौँ है। ख्रीष्टको मृत्यु र पुनरुत्थानले ल्याएको सुन्दर यो दुईवटा कुरा, उहाँसँग गाडिनु, उहाँसँग बौरी उठ्नु, यति सुन्दर कुरो छ भने हामीले गरेको विश्वास साँचो हुनुपर्छ, उहाँमा साँचो रूपमा स्वीकारेको हुनुपर्छ। अनि त्यो चाहिँ कसरी जान्ने त? किनकि मलाई स्टडीमा भाइ बहिनीहरूले सोध्यो के कसरी जान्ने त कि मैले उहाँमा विश्वास त गरेको छु, कसरी जान्ने कि यो मेरो विश्वास साँचो हो भनेर? Is that amazing question? सुन्दर क्वेसन होइन त्यो। एउटा जवान भाइ बहिनी 10-12 वर्ष 11 वर्षको नानीहरूले त्यो सोध्नु भनेको त उनीहरूको हृदयले कति सुन्दर कुरो खोजेको हो। तपाईँले खोज्नुपर्छ यो कुरो, तपाईँले सोध्नुपर्छ यो कुरो कि तपाईँलाई यो मुक्ति दिने विश्वास कस्तो हुन्छ, त्यसको जीवनको चालहरू कस्तो हुन्छ। म केही कुराहरू तपाईँलाई आज बताउँछु, सुन्नुहोस्। तपाईँ साँच्चै ख्रीष्टसँग मर्नुभएको र बौरी उठ्नुभएको जीवन कस्तो हुन्छ, मरेको जीवन कस्तो हुन्छ भनिरहनै पर्दैन। मरेको जीवन कस्तो हुन्छ भनिरहनै पर्दैन। तपाईँलाई साँच्चै जान्नु मन लाग्यो भने भाइहरू धेरै छ यहाँ, एकैछिन माछा मारिदिन्छ तपाईँहरूलाई, होइन? भाइहरूसँग गएको अस्ति खेल्नु कहिल्यै मार्न जान्दिनँ थियो एक दुईवटा माछा, यसरी खेल्नु नि दाइ भनेको भट्टाभट पऱ्यो, आफैलाई अचम्म लाग्यो। मरेको जीवन कस्तो हुन्छ भन्ने मान्छे यो भाइहरूलाई भन्नु माछा ल्याइदिन्छ अनि गाड्नु, अनि 4 दिन पछाडि खनेर हेर्नु, थाहा हुन्छ मरेको जीवन कस्तो हुन्छ। You can see it very clearly. मरेको जीवन कस्तो हुन्छ थाहा भइगयो नि, होइन? अब बेसी एक्सप्लेन नगरौँ, शब्दहरू नमिठो आउन सक्छ, होइन? तपाईँलाई थाहा भयो मरेको जीवन कस्तो हुन्छ। तर ख्रीष्ट मरेको मरेकै हुनु भएन, बौरी उठ्नुभयो। हामी उहाँसँग बिउताइयौँ भनेको छ। अब वचनले चाहिँ भन्छ, अब तपाईँ चाहिँ भन्नुहुन्छ मैले विश्वास गरेको छु ख्रीष्टमा, अब वचनले त भने त्यसो तपाईँ त बिउताइनु भएको छ, तर तपाईँलाई हेर्दा मरेको त हुनु भएन नि। त्यसो भन्नु त ख्रीष्टले त ढाँट्नुहुन्न, परमेश्वरले त ढाँट्नुहुन्न, ढाँट्ने त हामी नै हो। अनि पुनरुत्थानले चाहिँ हाम्रो विश्वासलाई सिकाउँछ, जाँच्छ, देखाउँछ। Are you really, तपाईँ साँच्चै विश्वास गरेर बिउताइएको हो कि होइन? नरक डरलाग्दो कुरा हो, जाने ठाउँ होइन प्रिय। त्यही भएर अहिले समय सधैँ तपाईँको विश्वासलाई जाँच गर्नुहोस्। Let me read it. पावलले, अनि हामी प्रार्थना गर्छौँ, पावलले यो कुरो रोमीको मण्डलीले लेखिदिएको छ। रोमी 6मै जान्छु म, 6:4 हेर्नुहोस्। बौरी उठेको जीवनको विश्वासको कुराहरू हेर्नुहोस् यहाँ 4ले भन्छ, 6:4ले, 4 र 5ले। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, जसरी उहाँ बौराइनु भयो त्यसरी नै हामी पनि, खासै भाषा भन्ने हो भने कस्तो लेखिनु पर्थ्यो, हामी पनि बौराइएका छौँ भनेर लेख्नुपर्ने हो कि होइन? जसरी ख्रीष्ट बौराइनु भयो हामी त्यसरी बौराइएका छौँ भनेर लेख्नुपर्ने हो कि होइन? तर पावलले हेर्नुहोस् त कति मजाले स्पष्ट बुझाइदिएको छ बौरी उठेको जीवन कस्तो हुन्छ भनेर। 6:4 देखि हेर्नुहोस्। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो भने त्यसरी नै हामी पनि बौराइएका छौँ, होइन? जीवनको नयाँपनमा हिँड्नु पर्दछ भनेर पावलले लेखेको छ। त्यो चाहिँ बौरी उठेको जीवनको लक्षण हो, चिन्ह हो। बौरी उठेपछि मान्छेको जीवनमा नयाँपनमा हिँड्ने स्वभाव आउँछ। That's the fact. त्यो सत्यता हो बौरी उठेको जीवनको। पुरानो मान्छे किन नयाँपन नयाँ स्वभाव आयो भन्दाखेरि पुरानो मान्छे चाहिँ के भयो अरे, छ पदले के भन्छ, त्यो पुरानो मान्छे क्रुसमा के भएको छ, टाँगिएको छ। 5 पद हेर्नुहोस्, किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका हुनेछौँ। ख्रीष्ट बौरी उठेपछिको कुराहरूलाई पढ्नुहोस् त, कति सुन्दर कुराहरू छ। यसको मतलब नयाँपनमा हिँड्छ भनेको। साँचो विश्वास गरेको मान्छे उहाँसँगै गाडिएको हुन्छ, उहाँसँगै बौरी उठेको हुन्छ। कसरी जान्ने त त्यो कुरा भन्दाखेरि नयाँपनमा हिँड्छ त्यो मान्छे, नयाँपनमा हिँड्न थाल्छ, नयाँपन उसले देख्न थाल्छ, बुझ्न थाल्छ। 6 देखि 7 सम्म हेर्नुहोस्। अब अर्को कुरो, बौरी उठाइ कसरी जान्ने छ कि छैन? 6 देखि 7 सम्म, पापको शरीरमा बेकाम होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। 7ले के भन्छ, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। बौरी उठाएको जीवन नयाँपनमा हिँड्छ भने अर्को कुरो चाहिँ पुरानो शरीर मरेको हुन्छ, पापको दास हुँदैन भनेको। अघि सोना र राहिलले भने होइन, हामी धार्मिकताको दास हुन्छौँ, पापको होइन। यानि कि धार्मिकताको दास भनेको परमेश्वरको काम गर्न थाल्छौँ, पवित्रतामा बढ्न थाल्छौँ, ख्रिस्ट जस्तो हुन थाल्छौँ भनेको। बौरी उठाएको जीवन चाहिँ त्यो, ख्रिस्ट बौरी उठेपछि उहाँ जस्तै हुन्छ भनेको। हामी उहाँसँग मरेर बौरी उठेकाहरू। अब 8 देखि 10 सम्म लिएर सकिहालौँ छिटो छिटो। अब यदि हामी ख्रिस्टसँगै मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ भने हामी विश्वास गर्दछौँ। हामी जान्दछौँ ख्रिस्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिल्यै मर्नुहुन्न। अब उसो उहाँमाथि मृत्युको कुनै अधिकारै छैन।
हामी जान्दछौँ ख्रीष्ट मरेकाबाट बौराइनु भएपछि फेरि कहिल्यै मर्नुहुन्न, अब उहाँमा मृत्युको अधिकार छैन। 10 पद हेर्नुहोस्, किनकि जुन मृत्युमा उहाँ मर्नुभयो त्यसमा उहाँ पापको निम्ति एकैपल्टको लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ यसमा उहाँ परमेश्वरको निम्ति जिउनुहुन्छ। बौरी उठाइको जीवनले के हुन्छ अरे? तेस्रो कुरो, परमेश्वरको निम्ति जिउँछ, नयाँपनमा हिँड्छ, पुरानो मान्छे मर्छ र पापको दासमा रहँदैन अनि परमेश्वरको निम्ति जिउन थाल्छ। 12 देखि 13 सम्म हेर्नुहोस्, बौरी उठाइमा बौरी उठेका मानिसहरूको स्वभाव 12 देखि 13 सम्म। यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामहरूमा त्यसको आज्ञा पालन गर्नुपर्छ। कुकामनाहरूमा पापलाई राज्य गर्नु देऊ भन्दा त्यसले चलाउँछ भनेको। न त आफ्नो अङ्गहरूलाई नै अधर्मको हतियारहरूको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदो भए झैँ गरी, हेर्नुहोस् त, मरेकाहरूबाट जिउँदो भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूको अङ्गहरूलाई चाहिँ धार्मिकताको हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्प। 12 देखि 13 सम्म हेऱ्यौँ भने परमेश्वरमा समर्पित हुन्छ हरेक हाम्रो कार्यहरू, चालहरू। बौरी उठाएको जीवन यो। ल, ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने गर्नुहोस्, किनकि तपाईँ जब विश्वास गर्नुहुन्छ त्यही पल तपाईँ उहाँसँग क्रुसमा मर्नुहुन्छ, त्यही पल उहाँसँग तपाईँ गाडिनुहुन्छ र बौरी उठ्नुहुन्छ अनि तपाईँको जीवनमा यो कुराहरूको आशिष आउँछ। यदि तपाईँ भन्नुहुन्छ मैले विश्वास गरेको छु, साँचो मेरो विश्वास छ भने तपाईँमा यो कुराहरू सुरु भएको हुनुपर्छ। होला कसैकोमा 5 केजी होला, कसैको 10 केजी, कसैको 12 केजी, तर नयाँपनमा हिँड्ने चाल हुन्छ। पुरानो स्वभाव मरेर पुरानो मान्छे मरेको हुन्छ, परमेश्वरको निम्ति जिउन थालेको हुन्छ, परमेश्वरमा समर्पित हुन्छ। होला कुनै अर्कोभन्दा अलिक धेरै जिउला, नयाँपनमा हिँड्ला, तर यति बुझ्नुहोस् अनि हामी प्रार्थना गर्छौँ। तपाईँ भन्नुहुन्छ म विश्वासी भनेर, तपाईँ भन्नुहुन्छ म ख्रीष्टलाई विश्वास गर्छु भनेर, तर तपाईँमा ख्रीष्टको नयाँपन एउटै छैन, पेटै छैन। तपाईँको पुरानै शरीर छ, तपाईँको सबै पुरानै स्वभाव छ। तपाईँ खालि परमेश्वरको निम्ति जिउनै हुन्न। तपाईँ परमेश्वरको निम्ति जिउनु भनेको तपाईँलाई काँडा पलाइहाल्छ। यो not a believer, विश्वासी होइन त्यो मान्छे। धोकामा नपर्नुहोस् है, भोलि पर्सि पास्टरले भनेन भनेर लेखामा पर्नु पर्दैन, अहिले भनिदिएको त्यो भएर। पेटै नै छैन तपाईँमा नयाँपन, तपाईँमा पुरानो स्वभाव मरेकै छैन। तपाईँ परमेश्वरको निम्ति जिउनु भनेपछि तपाईँलाई 10 केजी भारी बोकेको जस्तो लाग्छ। तपाईँ परमेश्वरमा समर्पण गर्नु त पेटकै मान्नुहुन्न। तपाईँ मै राजा, मै पुनरुत्थान, मै शक्ति, मै भनेर हिँड्नुहुन्छ भने न, त्यो चाहिँ मरेको मान्छेको स्वभाव हो। जिउँदो र पुनरुत्थानको स्वभाव चाहिँ नयाँपनमा हिँड्न सुरु गरेको हुन्छ। पुरानो स्वभावलाई क्रुसमा टाँगिएको हुन्छ, परमेश्वरमा जिउन थाल्छ, सुरुवात भएको हुन्छ। धेरै थोरैको कुरै होइन क्या, सुरु चाहिँ भएको हुन्छ, उसमा बढ्दै जान्छ नि त्यसमा। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ हाम्रो निम्ति मर्नु र बौरी उठ्नु कति सुन्दर कुरा छ, किनकि तपाईँसँगै मलाई गाड्नुभयो, तपाईँसँगै मलाई त्यो क्रुसमा मार्नुभयो र तपाईँसँगै बौरी उठाउनुभयो। र आज हामी सधैँ कसैलाई मजाले भन्न पाउँदा, कसैलाई कुट्न पाउँदा, कसैलाई छक्क्याउनु पाउँदा, कसैलाई डुबाउनु पाउँदा आनन्द लाग्थ्यो भने आज त्यही कार्य गर्दाखेरि पीडा हुने, नरमाइलो लाग्ने, भित्रबाट त्यो ताप पीडा दिने पवित्र आत्मा तपाईँ हामीसँग बसेर मन्दिर बनाउनु भएको छ। तपाईँको बौरी उठाइद्वारा हामीसँग बस्नुभएको छ। कति सुन्दर कुरा छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। म प्रार्थना गर्छु कि यदि यहाँ कोही हुनुहुन्छ जसले ख्रीष्टमा विश्वास गर्नुभएको छैन, बुझ्न खोजिराख्नु भएको छ भने उहाँहरूलाई बुझ्न मद्दत गर्नुहोस् कि तपाईँमा विश्वास गर्नु भनेको चाहिँ हाम्रा डरलाग्दा डरलाग्दा पापहरू पनि तपाईँसँगै मारिनु हो र तपाईँसँगै गाडिनु हो, अनि तपाईँ जस्तै महिमा र पवित्रतामा बौरी उठ्नु हो। र हाम्रो पापहरूमा अझै पनि हामी बौरी उठेका छौँ र पनि हामी पापको उपस्थितिबाट भने टाढा छैनौँ, पापको दासत्वबाट हटाउनु भयो धन्यवाद। तर नयाँ पृथ्वी र नयाँ स्वर्ग आइन्जेल पापको उपस्थिति वरिपरि हामी छौँ र हामी कोही बेला गिर्छौँ, लड्छौँ, तर तपाईँमा बौरी उठाइएको कारण हामी फेरि उठेर नयाँपनमा हेर्छौँ, तपाईँमा समर्पित हुन्छौँ, पश्चाताप गर्छौँ। तर यदि यहाँ कोही हुनुहुन्छ जसले आफूलाई विश्वासी भन्नुहुन्छ, जसले आफूलाई तपाईँको छोराछोरी भन्नुहुन्छ, तर पश्चाताप भन्ने पटकै छैन, नयाँपन भन्ने पटकै छैन, तपाईँको कुरा भनेपछि बोझ हुन्छ भने उनीहरूलाई त्यो भ्रमबाट प्रभु तपाईँले निकाल्नुहोस्। उनीहरूले साँचोसँग तपाईँमा समर्पित भएका होस् र मृत्युबाट जीवनमा उहाँहरूलाई सार्नुहोस्। मण्डलीका प्रार्थनाको विषयहरू छन् कति भने आज हामी सेवाको कारण छोटकरीमा प्रभु तपाईँमा प्रार्थना गर्छौँ। सबैलाई प्रभु तपाईँले बिरामीहरूलाई चङ्गाइ गर्नुहोस्, उहाँहरूको घर परिवारको योजनाहरू तपाईँले आशिष गर्नुहोस्। यही तपाईँमा प्रार्थना गर्छौँ। धन्यवाद आजको सङ्गतिको लागि। हामी तपाईँले सिकाउनु भएको प्रार्थना सबैजना मिलेर आफ्नो स्थानमा उठेर हामी भन्नेछौँ। सबैजना मिलेर तपाईँको प्रार्थना हामी घोषणा गर्नेछौँ अनि भन्नेछौँ, हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आजको भोजन हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य पराक्रम महिमा सदा सर्वदा तपाईँका हुन्।
प्रभु येशू ख्रीष्टको अनुग्रह, ईश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा भइरहोस्।
आमेन, आमेन, आमेन। जय मसीह।